सेट शिक्षक सेवा सरी प्रदेश लोक सेवा आयोग कोशी प्रदेश विराटनगर प्राविधिक सहायक पाँचौं तह शिक्षा सेवा अन्तर्गतको प्राविधिक सहायक पाँचौं तहको नमुना सेटको फिडब्याक सेसनमा हामी रहेका छौँ र विशेष गरी कोशी प्रदेश तयारी गर्ने साथीहरू लगायत अन्य प्रदेशका तयारी गर्ने साथीहरूलाई सबैलाई मिल्ने यो मोडल सेट रहेको छ र सबैजनालाई हार्दिक स्वागत गर्दै यो नमुना सेटलाई हामी प्रश्नोत्तर तरिकाले अगाडि बढ्नेछौँ र सबैजनाले कमेन्ट अनिवार्य गर्नुहोला। कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ काउन्ट पनि अगाडि गर्दै जानुहोस् है त। ल, प्रश्न नम्बर 1, प्रश्न नम्बर 1 को कमेन्ट गर्नुहोला साथीहरूले। तलका मध्ये कुन शिक्षाविदलाई बाल केन्द्रित शिक्षाका प्रवर्तक भनेर चिनिन्छ? क्वेसन नम्बर 1। ल फटाफट कमेन्ट गर्ने सम्पूर्ण साथीहरूले। ए च्याट प्राइभेट गरौँ है त। ल ठिक छ, च्याट प्राइभेट गऱ्यो भने तपाईँलाई सहज हुन्छ होइन, नत्र अरूले अरूको एन्सरलाई नै फोकस हुन्छ, जसले पहिला लेख्यो त्यसको एन्सरलाई फोकस हुन्छ। आफ्नो कन्फर्म एन्सर आफूले हेरेर कमेन्ट गर्ने हो। ठिक छ, क्वेसन नम्बर 1 को सही अप्सन कमेन्ट गर्नु सबैजना साथीहरूले। र हामीसँग फेसबुक पेज लाइभमा जोडिनु भएका सबैजना साथीहरूले लाइभलाई एकदमै सेयर गर्नु होला है त। जतिजना जोडिनु भएको छ सबैजनाले सेयर गरिदिन अनुरोध गर्दछु। र हामी नमुना प्रश्न उत्तरको 50वटा प्रश्नलाई कन्टिन्यू फिडब्याक सेसन अन्तर्गत जानेछौँ। ल, यसको डी नै हो, I don't know sir, मलाई थाहा छैन भन्नुभएको छ, ख भन्नुभएको छ, घ भन्नुभएको छ, डी नै हो सर भन्नुभएको छ। अब कुन होला त? शिक्षाविदलाई, कुन शिक्षाविदलाई चाहिँ बाल केन्द्रित शिक्षाका प्रवर्तक भनेर पनि भनिन्छ? बाल शिक्षाका कुन हो भन्नुहोस् त, कुन हो? धेरैजना साथीहरू झुक्किनु भयो त, झुक्किनु भएको त? डी नै हो सर भन्नुभयो, एकदमै डी नै हो है। बालबालिका होइन, बाहिर बालबालिका भित्र बाहिर भनेर पनि रुसोको नै हो होइन, बानी निर्माण पनि रुसोकै हो। र यो चाहिँ तपाईँको बाल केन्द्रित शिक्षाका प्रवर्तक पनि को हो त? रुसो नै हो है। बाल केन्द्रित शिक्षाका प्रवर्तक भनेर रुसोलाई लिइन्छ बाल शिक्षाविदले है, यो शिक्षाविदले बाल केन्द्रित शिक्षाका प्रवर्तक भनेर। ठिक छ, को हुन् त? रुसो। ठिक छ, बाल केन्द्रित बालबालिका भित्र बाहिर भनेर शिक्षाको एउटा परिभाषा पनि पढेका हुने होइन, भित्र बाहिर भनेर हो, त्यो भनेको चाहिँ रुसो है। ल, क्वेसन नम्बर 2 को प्रश्न, क्वेसन नम्बर 2 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। तलका मध्ये कुन चाहिँ शिक्षा अरूभन्दा आवश्यकतामुखी, निड ओरिएन्टेड हुन्छ, आवश्यकतामुखी हुन्छ? ल, आवश्यकतामुखी शिक्षा कुन हो त? औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, आकस्मिक शिक्षा, अनियमित शिक्षा। क्वेसन नम्बर 2 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 को सही अप्सन कमेन्ट गर्नुहोस् है। हामी कोशी प्रदेश प्रास शिक्षा सेवा प्रासको नमुना सेटको फिडब्याक सेसनमा रहेका छौँ। तपाईँहरू फेसबुक पेजमा जोडिनुभएका साथीहरू जुनसुकै तयारीको लागि पनि, शिक्षा सेवा अन्तर्गत जुनसुकै तयारीको लागि पनि यी सम्पूर्ण प्रश्नहरू मिल्छन्। तपाईँहरू सम्पूर्ण साथीहरूले कमेन्ट गर्दै जानुहोस्, कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ। अब यहाँनिर आवश्यकतामुखी भनेको छ है, बढी आवश्यकतामुखी हुने होइन, निड ओरिएन्टेड अथवा के हुने त आवश्यकता अनुसार रुचि, चाहना, इच्छा अनुसारको हुने होइन, बालबालिकाको अथवा सिकारुको अथवा व्यक्तिको रुचि, चाहना, इच्छा अनुसारको हुने, त्यो भनेको चाहिँ कस्तो शिक्षा हो त? अनौपचारिक शिक्षा हो है। यसको सही अप्सन कुन रहेको छ? अनौपचारिक शिक्षा, उत्तर ख रहेको छ। यसको सही अप्सन उत्तर ख। ठिक छ, मिलाउनु भयो। ल, क्वेसन नम्बर 3 को प्रश्न, राष्ट्रिय शिक्षा पद्धति योजना कहिले घोषणा भयो त? राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32 राशि पयो 28-32 कहिले घोषणा भयो त? कहिले घोषणा भयो? 2028 साल वैशाख 3 गते, वैशाख 5 गते, वैशाख 7 गते, वैशाख 9 गते। ल, अब प्रासमा त डेटहरू सोध्छ साथीहरू, मेरो मिलेछ सर भन्नुभयो। ल, कतिवटा मिलाउनुहुन्छ, काम गर्दै जानुहोस्। प्रश्नहरू यस्तै यस्तै खालको आउने हो होइन, विगतका प्रश्नहरू पनि यस्तै छन्, यस्तो गाह्रो प्रश्न त आउँदैन, तर कम्पिटिसन चाहिँ हाइली हुन्छ, हेर्नुहोस्, पढ्नु त पर्यो। ल, क्वेसन नम्बर 3 को प्रश्न धेरैले मिलाउनु भएन।
ल, क्वेसन नम्बर 3 को प्रश्नको आन्सर 7 गते भन्नुभएको छ के साथीहरूले? 7 गते कि 5 गते? ल भन्नुहोस् त। क्वेसन नम्बर 3 को सही अप्सन 5 गते कि 7 गते? 2028 साल वैशाख 5 गते हो कि 7 गते हो? कोही 7 गते भन्नुहुन्छ, कोही 5 गते भन्नुहुन्छ, कुन होला? पढेको छैन नि त होइन, पढेकै छैन अहिलेसम्म। प्रायः पहिलोचोटि पढ्ने साथीहरू त यो राष्ट्रिय शिक्षा पद्धति योजना त पहिलोचोटि सुन्नुभएको पनि होला है। यसको सही अप्सन हो 2028 साल वैशाख 5 गते है। वैशाख 5, 1 5, 1 5, वैशाख 5 गते राष्ट्रिय शिक्षा पद्धति योजना घोषणा भएको है। क्वेसन नम्बर 4, राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2011 ले कति कक्षादेखि इच्छाधीन विषय राख्न सिफारिस गरिएको थियो? ल, क्वेसन नम्बर 4 को प्रश्न है। क्वेसन नम्बर 4 को प्रश्न कमेन्ट गर्नु होला। क्वेसन नम्बर 4 को ल फटाफट कमेन्ट गरौँ। इच्छाधीन विषय कति कक्षादेखि राख्ने भनेर सिफारिस गरेको छ त राष्ट्रिय शिक्षा आयोग प्रतिवेदनले? कक्षा 6 देखि हो है साथीहरू, 6 देखि हो, 9बाट होइन नि, के अरे 8बाट भन्नु, कक्षा 6 देखि नै हो। कक्षा 6 देखि इच्छाधीन विषयहरू भनेको चुज गर्न सक्ने होइन, चुज गरेर पढ्ने त्यस्ता विषयहरू चाहिँ कक्षा 6 देखि नै राख्ने भनेर चाहिँ सिफारिस गरेको। ल, क्वेसन नम्बर 5, शिक्षा ऐन 2028 अनुसार घुम्ती विद्यालयको कस्तो क्षेत्रमा सञ्चालन गरिने व्यवस्था रहेको छ? घुम्ती विद्यालय कस्तो विद्यालयमा सञ्चालन गर्ने व्यवस्था रहेको छ शिक्षा ऐन अनुसार? पहाडी क्षेत्रमा, हिमाली क्षेत्रमा, विकट हिमाली क्षेत्रमा अनि विकट क्षेत्रमा। कुन सही होला? कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 5 फटाफट कमेन्ट गर्नुहोस् है। कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ। यी विगतमा सोधेका विभिन्न प्रश्न, विभिन्न प्रास विनिमय शिक्षक सेवामा सोधेकै प्रश्नहरूको कलेक्सनबाट तपाईलाई नमुना सेट तयार पारेको है। Very important. ल, धेरैजनाले मिलाउनु भएको छ यस प्रश्नको आन्सर। हिमाली क्षेत्र मात्रै होइन है, विकट हिमाली क्षेत्रमा हो साथीहरू। हिमाली क्षेत्र भनेर मात्रै भएन, विकट हिमाली क्षेत्रमा, विकट हिमाली क्षेत्र। क्वेसन नम्बर 6 को प्रश्न, जन्मदेखि वयस्क अवस्थासम्म विकासात्मक अवस्थामध्ये कुन अवस्थालाई नकारात्मक अवस्था भनिन्छ? नकारात्मक अवस्था। गुड इभिनिङ सर भन्नुभएको छ, इभिनिङ। ल, कति प्रश्नको एन्सर मिलाउनुहुन्छ। यो विशेष गरी हामी कोशी प्रदेश प्रासको नमुना सेटलाई हामी अभ्यास गर्दैछौँ। अभ्यास तपाईँले गरिसक्नु भएको छ, अनलाइन टेस्ट दिइसक्नु भएको छ होइन। त्यसैको फिडब्याक सेसनमा रहेर हामी आजको सेसनमा फिडब्याकलाई चाहिँ जोड्दैछौँ। र सबैजना साथीहरूले कमेन्ट गर्दै जानु होला, कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ। ल, यस प्रश्नको आन्सर चाहिँ नकारात्मक अवस्था भनेको चाहिँ यौवनावस्था है। के साथीहरूले किशोर अवस्था पनि भन्नुभएको छ, किशोर हो कि यौवना हो भन्नुहोस् त। ल, 6 कि 6 को ग कि घ भन्नुहोस् त। ल, धेरैजनाको ग आएको छ, के साथीहरूको घ पनि आयो। यसको सही अप्सन चाहिँ ग है, यौवनावस्था। यौवनावस्थालाई नकारात्मक अवस्था, छोटो अवस्था पनि भनिन्छ है। योभन्दा जन्मदेखि वयस्क अवस्थासम्मको विकासात्मक भनेको हो कि वयस्क भनेको त तपाईँको 40 भन्दा माथिको, 40-45 होइन, तपाईँको 20देखि 40, 19देखि 40 को पनि हुन्छ। त्यो वयस्क अवस्था भनेको त्यो अवस्थामा के अरे मानवका त अब जन्मदेखिका हुन् त होइन, नवजातदेखि वयस्क अवस्था वृद्ध अवस्थासम्मका पनि हुन्। ती विभिन्न अवस्थाहरूमध्ये होइन, यहाँ त चारवटा मात्र दिएको छ, तिनीहरूमध्ये यौवनावस्था हो।
नकारात्मक अवस्था, विभिन्न नकारात्मक सोच, विभिन्न किसिमका नकारात्मक क्रियाकलापहरूमा हैन, विभिन्न त्यो तर्फ जाने यौन अवस्था एकदमै छोटो अवस्था, खप्टिएको अवस्था भनेर चाहिँ भनिन्छ है। ल, यसको सही अप्सन उत्तर ग। क्वेसन नम्बर 7 को प्रश्न, क्वेसन नम्बर 7, मानव विकास अध्ययनको आधुनिक र वैज्ञानिक विधि कुन हो? आधुनिक र वैज्ञानिक विधि कुन हो? मानव विकास अध्ययनको आधुनिक र वैज्ञानिक विधि कुन हो? क्षितिज खण्डात्मक विधि, लम्बे विधि, व्यक्तिगत अध्ययन विधि, क्रमागत विधि। क्वेसन नम्बर 7, क्वेसन नम्बर 7 को आन्सर, क्वेसन नम्बर 7 को आन्सर कमेन्ट गर्नुहोस् है त। ल, यो प्रश्नको आन्सर धेरैजना दोधारै हुनुभयो त, क हो कि ख हो सर भन्नुभयो। अब कुन होला त? 7 नम्बरको हेर्नुहोस् त, 7 नम्बरको वैज्ञानिक पनि र मानव विकासको अध्ययनमा आधुनिक र वैज्ञानिक भनेको चाहिँ क्षितिजे खण्डात्मक विधि है। खण्डात्मक, खण्ड खण्ड केही टुक्रा लिएर चाहिँ अध्ययन गर्ने हो, छोटो समयावधिमा गर्ने होइन। प्रतिनिधिमूलक पनि अध्ययन विधि भनिन्छ होइन, प्रतिनिधि होइन, क्षितिजे अनि खण्डात्मक भनेर यसलाई चाहिँ हामी लिन्छौँ। यसको सही अप्सन चाहिँ क्षितिज खण्डात्मक विधि, यसलाई हामी आधुनिक र वैज्ञानिक विधि पनि भन्छौँ। विभिन्न समूहबाट प्रतिनिधि ल्याएर एउटा खण्ड खण्डबाट एउटा चाहिँ ल्याएर होइन अध्ययन गर्ने हुन्छ। ल, क्वेसन नम्बर 8 को प्रश्न, तलका मध्ये कुन मनोवैज्ञानिकको शाब्दिक अर्थ हो? ल भन्नुहोस् त, तलका मध्ये कुन मनोवैज्ञानिकको शाब्दिक अर्थ हो? शाब्दिक अर्थ, शाब्दिक अर्थ भनेको अब हुन त सबै होला, तर उपयुक्त कुन होला? उपयुक्त कुन होला? शाब्दिक अर्थ सबै जस्तो पनि लाउँछ होइन, तर उपयुक्त कुन होला? शाब्दिक अर्थ है, मनोविज्ञानको शाब्दिक अर्थ अहिले आधुनिक रूपमा वर्तमान अवस्थामा होइन, अब मनोविज्ञान भनेको चाहिँ यो हो है भनेर चाहिँ शाब्दिक अर्थमा व्याख्या गरेको कुन होला त? क ख ग घ। सबैजनाले कमेन्ट गर्नु होला, सम्पूर्ण साथीहरूले। ल, यसको सही अप्सन हो भनेको अब आत्माको विज्ञान भनेको त, आत्माको विज्ञान भनेको त यो परम्परागत हो है। परम्परागत रूपमा चाहिँ मनोविज्ञान भनेको चाहिँ आत्माको विज्ञान भनिन्थ्यो है। व्यवहारको अध्ययनको विज्ञान नै के हो त? व्यवहार अध्ययनको विज्ञान नै के हो त? यसको शाब्दिक अर्थ तथा आधुनिक अर्थ, मनोविज्ञानको आधुनिक अर्थ पनि भनिन्छ है। मनोविज्ञानको आधुनिक अर्थको रूपमा पनि लिने गरिन्छ है त। ए सरी है, सरी यहाँनिर बुझिएन है, यहाँनिर तपाईँको यसको सही अप्सन आत्माको विज्ञान है, सोल अफ साइन्स है यहाँनिर। अब यो शाब्दिक अर्थ भनेको चाहिँ है, शाब्दिक अर्थ आत्माको विज्ञान, यसलाई सोल अफ साइन्स भनिन्छ साथीहरू है। सोल अफ साइन्स भनेको शाब्दिक अर्थ मात्र भनेको अब अवस्थामा आत्माको विज्ञान नै हो। यसलाई हामी परम्परागत अध्ययन विज्ञान, परम्परागत होइन, परम्परागत के अरे पुरानो अर्थको रूपमा पनि लिइन्छ है। र मनोविज्ञानको पुरानो शाब्दिक अर्थ भने, शाब्दिक अर्थ भने पनि अथवा पुरानो भने पनि आत्माको विज्ञान हो, सोल्स अफ साइन्स भनेर है, सोल अफ साइन्स है, सोल अफ साइन्स भनेर है, आत्माको विज्ञान हो, व्यवहारको अध्ययनको विज्ञान होइन है। ठ्याक्कै मनोविज्ञानको चाहिँ शाब्दिक अर्थ भनेको आत्माको विज्ञान नै हो साथीहरू है। मैले भन्ने एउटा लाउने एउटा अर्को अर्कै भयो कि। अब यो व्यवहारको अध्ययनको विज्ञान भनेको चाहिँ यो आधुनिक अर्थ, यहाँनिर आधुनिक अर्थ है, यसलाई आधुनिक भनेको खण्डमा, आधुनिक वर्तमान भनेको खण्डमा के त आधुनिक वर्तमान रूपमा अब यो मनोविज्ञानलाई चाहिँ परिभाषा गरेको भनेको चाहिँ व्यवहारको विज्ञान होइन, अथवा मनोविज्ञान भनेको व्यवहारको अध्ययनको विज्ञान आधुनिक अर्थमा पनि यही हो। तर शाब्दिक अर्थ भनेको चाहिँ होइन, साइकोलोजी भनेको चाहिँ सोल अफ साइन्स भनेर भनिन्छ, जसलाई आत्माको विज्ञान भनिन्छ है। यो पुरानो पद्धति, पुरानो अर्थको रूपमा पनि लिइन्छ, प्राचीन धारणा पनि लिइन्छ है, प्राचीन धारणा यो आधुनिक धारणाको रूपमा लिने गरिन्छ है। यसमा कन्फ्युज म मात्र होइन, तपाईँ पनि नहुनु होला है त, ठिक छ।
व्यवहारको विज्ञान आधुनिक परिभाषा हो भन्नुमा एकदमै। ल, क्वेसन नम्बर 9 को प्रश्न है। क्वेसन नम्बर 9 को प्रश्न हेरौँ। क्वेसन नम्बर 9 को प्रश्न, क्वेसन नम्बर 9 को प्रश्न हेर्नुहोस् त। तलका मध्ये कुन वृद्धिको उदाहरण हो? कुन चाहिँ वृद्धिको उदाहरण हो? Which of the following is an example of growth? मानव विकास र वृद्धि भन्ने हुन्छ होइन, मानव वृद्धि, मानवमा हुने वृद्धि हो, त्यो इक्जाम्पल कुन हो त? धारणामा परिवर्तन, क्षमतामा परिवर्तन, शारीरिक अनुपातमा परिवर्तन, रुचिमा परिवर्तन। ल भन्नुहोस् त, धारणामा परिवर्तन, क्षमतामा, शारीरिक अनुपातमा, रुचिमा वृद्धि। क्वेसन नम्बर 9 को प्रश्न है, क्वेसन नम्बर 9 को प्रश्न रहेको छ। कमेन्ट गर्नु सम्पूर्ण साथीहरूले। ल, यसको सही अप्सन हो उत्तर ग है। अब धारणामा परिवर्तन भनेको चाहिँ विकास हो, क्षमतामा परिवर्तन पनि विकास है। अब अरू त सबै विकास नै भयो। शारीरिक अनुपातमा वृद्धि परिवर्तन भनेको चाहिँ यो के त वृद्धि हो, कति अनुपातमा कति भन्ने हुन्छ नि त होइन। अब र धारणा भन्ने त अब जोख्न सकिन्न होइन। क्षमता, रुचि यिनीहरू भनेको विकासमा हुने परिवर्तन हुन् भने शारीरिक अनुपातमा हुने परिवर्तन के हो त? यो चाहिँ वृद्धिको उदाहरण चाहिँ हो। ठिक छ। क्वेसन नम्बर 10 को प्रश्न। क्वेसन नम्बर 10, मनोवैज्ञानिक जेबी वाटसनले मानवीय व्यवहारमा हुने परिवर्तनलाई मापन गर्न कुन सिद्धान्तलाई आधार मानेका छन्? मनोवैज्ञानिक जेबी वाटसनले मानवीय व्यवहार हुने परिवर्तन, मानवीय व्यवहारमा हुने परिवर्तनलाई मापन गर्न कुन सिद्धान्तलाई आधार मानेका छन्? कार्यप्रयोग, शास्त्रीय सम्बन्ध, प्रयत्न र भुल, अन्तर्दृष्टि। क्वेसन नम्बर 10 को प्रश्न। क्वेसन नम्बर 10 को आन्सर कमेन्ट गर्नुहोस् है त। ल, क्वेसन नम्बर 10 को सही अप्सन धेरैजनाले मिलाउनु भएको छ। यसको चाहिँ शास्त्रीय है, कुन हो त? कुन हो भन्नुहोस् त? शास्त्रीय सम्बन्धन सिकाइ, क्लासिकल कन्डिसनिङ लर्निङ थ्योरी भन्ने यसको सही अप्सन उत्तर ख। जेबी वाटसनले चाहिँ शास्त्रीय सम्बन्धन सिकाइलाई चाहिँ के गरेका छन्? सिद्धान्तको आधार मानेका छन्। ठिक छ, यसको सही अप्सन उत्तर ख। क्वेसन नम्बर 11, उडिरहेको चङ्गालाई देखाएर चङ्गा भनेपछि बच्चाले के भन्छ त? काइट भनेर चिन्न र भन्न सक्नु कस्तो सिकाइ हो? बहुविभेदीकरण हो, वस्तु चिन्ने सिकाइ हो, साङ्केतिक हो, शाब्दिक हो? के भनेको छ बुझ्नुहोस् है। उडिरहेको चङ्गा, चङ्गा के छ? उडिरहेको छ, त्यहाँ धेरै अरू केही छैन, चङ्गा उडिरहेको छ। त्यो चङ्गालाई देखाएर चङ्गा भनेपछि बच्चाले के भन्छ? काइट भन्छ हो। हामी गाई भन्ने बित्तिकै काउ भन्छ हो, गाई भन्ने बित्तिकै काउ, कुकुर भन्ने बित्तिकै डग भन्छ अथवा डग भन्ने बित्तिकै कुकुर भन्छ होइन। हो, त्यो काइट भनेर चिन्न र भन्न सक्नु कस्तो सिकाइ हो? कस्तो सिकाइ होला? अब यहाँनिर धेरैजना साथीहरू गाह्रो पऱ्यो त। हामीसँग फेसबुक पेजमा जोडिनु भएका जतिजना जोडिनु भएको छ साथीहरू लाइभलाई एकचोटि सेयर पनि गरिदिनु होला है त। कन्जुसाइ चाहिँ नगरौँ सेयर गरेर। ल, क्वेसन नम्बर 11 को प्रश्नको आन्सर, क्वेसन नम्बर 11। यहाँनिर धेरैजना चाहिँ के साथीहरू झुक्किनु पनि भएको छ, आएन सर भन्नुभएको छ, क भन्नुभएको छ, धेरैजनाको आन्सर क आएको छ, डी पनि हो कि सर भन्नुभयो, क ग घ। यसलाई प्रश्नले प्रभाव पार्छ है। चिन्ह र भन्न सक्नु, चिन्ह यो काइट हो भन्ने पनि चिन्यो, हैन, उसले चाहिँ काहीँ भन्न पनि सक्यो भने यसलाई बहुविभेदीकरण सिकाइ भनेर चाहिँ भनिन्छ है। के भनिन्छ त? बहुविभेदीकरण सिकाइ। ठिक छ। मात्र चिन्न सक्यो भने चाहिँ त्यो शाब्दिक सिकाइसँग सम्बन्धित हुन्छ, चिन्न र भन्न सक्ने भन्यो भने त्यो चाहिँ फेरि के जान्छ? बहुविभेदीकरणमा हुन्छ है। ल, क्वेसन नम्बर 12 को प्रश्न, स्मृतिको प्रक्रिया र चरण कुन होइन? स्मृतिको प्रक्रिया र चरण कुन होइन? क्वेसन नम्बर 12, क्वेसन नम्बर 12 को प्रश्न, स्मृतिको प्रक्रिया र चरण कुन होइन? क्वेसन नम्बर 12, क ख ग घ। ल, स्मृतिको प्रक्रिया र चरण कुन होइन त? भण्डारण सङ्केत प्रदान गर्नु, स्पष्ट बुझाइ, प्रत्यावहन। ल, यसको सही अप्सन उत्तर ग, 12 को ग होइन है, 12 को ग होइन, स्पष्ट बुझाइ हो होइन है। भण्डारण गर्नु सङ्केत होइन प्रत्यावहन हो, तर चाहिँ स्पष्ट बुझाइ चाहिँ यसको चरण होइन है त, प्रक्रिया अथवा चरण अन्तर्गत चाहिँ पर्दैन। क्वेसन नम्बर 13 को प्रश्न, सिकाइ कस्तो प्रक्रिया हो? सिकाइ कस्तो प्रक्रिया हो साथीहरू? सिकाइ कस्तो प्रक्रिया हो? क्वेसन नम्बर 13 है, क्वेसन नम्बर 13 को प्रश्न, सिकाइ कस्तो प्रक्रिया हो? जैविक प्रक्रिया, वातावरण सहितको प्रक्रिया, अनुभव र अभ्यासबाट प्राप्त हुने प्रक्रिया, परिपक्वता प्राप्त हुने प्रक्रिया, परिपक्वताबाट प्राप्त हुने प्रक्रिया कुन होला त यसको सही option? Question number 13, question number 13 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस् त। जैविक प्रक्रिया, वातावरण सहितको प्रतिक्रिया, अनुभव र अभ्यासबाट प्राप्त हुने प्रक्रिया, परिपक्वताबाट प्राप्त हुने प्रक्रिया। अब सिकाइ भनेको छ, सिकाइ परिपक्वताबाट हुने कुरा होइन, होइन, जीवाई के अरे जैविकबाट हुने भन्ने किसिमको पनि होइन, त्यो त सिकाइ होइन, अपवाद हो है। त्यसो भए यो त के हुन्छ त? अनुभव र अभ्यासबाट हुने प्रक्रिया है, अनुभव र अभ्यासबाट हुने प्रक्रिया हो। यसको सही अप्सन उत्तर ख रहेको छ। क्वेसन नम्बर 14, क्वेसन नम्बर 14, प्रभावकारी सिकाइका लागि सबभन्दा बढी महत्त्व राख्ने पक्ष कुन हो? प्रभावकारी सिकाइको लागि सबभन्दा बढी महत्त्व राख्ने पक्ष कुन हो? शिक्षकको योग्यता, सिकाइको माध्यम, कक्षाकोठा वातावरण, विद्यार्थीको संलग्नता। प्रभावकारी सिकाइका लागि भनेको छ है, सिकाइका लागि। ल, यसमा पनि झुक्किनु भयो साथीहरू, क्वेसन नम्बर 14 मा पनि झुक्किनु भयो है। बढी महत्त्व राख्ने है, प्रभावकारी सिकाइको लागि सबभन्दा बढी महत्त्व राख्ने पक्ष कुन होला त? कक्षाकोठा वातावरण होला कि विद्यार्थीको संलग्नता होला? ग र घमा धेरैजना झुक्किनु भयो, क पनि हो होइन। प्रभावकारी सिकाइको लागि बढी महत्त्व भनेको चाहिँ कक्षाकोठाको वातावरण, विद्यार्थीको संलग्नता, बढी महत्त्व पक्ष राख्ने भनेको है, बढी महत्त्व राख्ने भनेको छ सिकाइको, प्रभावकारी सिकाइको लागि। अब यसो हेर्ने हो भने होइन, ग र घमा पनि महत्त्वपूर्ण छ, सबैभन्दा महत्त्वपूर्ण यहाँनिर विद्यार्थीको संलग्नता है, यो होइन, यो पक्ष हो है, विद्यार्थीको संलग्नता। अब विद्यार्थीको वातावरण राम्रो छ होइन, कक्षाको वातावरण छ, सिकाइ माध्यम छ, शिक्षकको योग्यता पनि छ, तर विद्यार्थीको संलग्नता नै सिकाइमा भएन भने होइन त्यो प्रभावकारी सिकाइ हुँदै हुँदैन है। त्यसैले अनि प्रश्नले के भन्यो त, सबैभन्दा बढी महत्त्व भनेको छ, सबभन्दा बढी महत्त्व राख्ने भनेको छ। त्यसैले विद्यार्थीको संलग्नता नै बढी महत्त्व नै हुन्छ भनेको विद्यार्थी केन्द्रित विधि नै जोडेको हो कि यो है, विद्यार्थी केन्द्रित अथवा विद्यार्थीको संलग्नता, विद्यार्थीको भूमिका नै रहेन भने त सिकाइ प्रभावकारी हुने सोच्नु पनि भएन है।
त्यसैले चाहिँ विद्यार्थीको संलग्नता नै बढी महत्त्व राख्ने पक्ष अन्तर्गत चाहिँ पर्दछ। क्वेसन नम्बर 15 को प्रश्न, क्वेसन नम्बर 15, सबैका लागि शिक्षा सम्बन्धी कार्यक्रमको प्रगति र समन्वय गर्ने संस्था कुन हो? क्वेसन नम्बर 15, क्वेसन नम्बर 15 है साथी, क्वेसन नम्बर 15। ल, यसको सही अप्सन सी हो र। प्रगति र समन्वय कसले गर्छ? प्रगति, कार्यक्रमको प्रगति र समन्वय गर्ने, प्रगतिको लेखाजोखा राख्ने होइन, समन्वय गर्ने संस्था कुन हो? 15 नम्बरको। यसको सही अप्सन हो युनेस्को। यसको सही अप्सन युनेस्को, युनिसेफ होइन साथीहरू, युनेस्को है। क्वेसन नम्बर 16 को प्रश्न, वार्षिक कार्ययोजना तयार पार्ने मुख्य जिम्मेवारी कसको हो? क्वेसन नम्बर 16, क्वेसन नम्बर 16, वार्षिक कार्ययोजना तयार पार्ने मुख्य जिम्मेवारी कसको? प्रधानाध्यापक, विषय शिक्षक, शिक्षक स्टाफ, विवेचक। वार्षिक कार्ययोजना भनेको छ साथीहरू, बुझेर दिनुहोस् है त। वार्षिक कार्ययोजना र कार्यतालिका त फरक हो, वार्षिक कार्यपत्र त फरकै हो नि। ल, यसको सही अप्सन हो विषय शिक्षक है। अब शिक्षक स्टाफ भनिसकेपछि अरू स्टाफहरू पनि पढ्न सक्छन्, त्यसमा भएन है। विवेश भन्नुभएको छ, गाह्रो छ जिन्दगी। वार्षिक कार्ययोजना शिक्षक स्टाफ होइन, विषय शिक्षक है त, विषय शिक्षक हो। प्रले स्वीकृति गर्ने है। वार्षिक कार्ययोजना भनेको चाहिँ यो वार्षिक पाठ्य योजनासँग सम्बन्धित जान्छ, यसको ख एन्सर हो सब्जेक्ट टिचर है साथीहरू है। विद्यालयको वार्षिक कार्ययोजना, प्रिन्सिपल वार्षिक कार्ययोजना, सब्जेक्ट टिचर, वार्षिक कार्ययोजना विद्यालयको भनेको खण्डमा अथवा होइन वार्षिक कार्यतालिका नै भन्छ है, वार्षिक कार्यतालिका भनिन्छ, वार्षिक कार्यपात्र भन्छ होइन, शैक्षिक क्यालेन्डर भन्छ, त्यो प्रधानाध्यापकले बनाउने हो होइन। वार्षिक कार्ययोजना, वार्षिक पाठ्ययोजना होइन, यस्तो कुराहरू, दैनिक पाठ्ययोजना होइन, लेसन प्लान, यिनीहरू चाहिँ विषय शिक्षकले बनाउने। क्वेसन नम्बर 17 को प्रश्नलाई, क्वेसन नम्बर 17, क्वेसन नम्बर 17, शिक्षण विधि तथा सिकाइ क्रियाकलाप छनौटको मुख्य आधार के हो? यहाँनिर हेर्नुहोस् है, शिक्षण विधि तथा सिकाइ क्रियाकलाप दैनिक पाठ्ययोजनामा हामी त्यो चाहिँ तपाईँको शिक्षण सिकाइ क्रियाकलापमा हामी त्यहाँ शिक्षण विधि पनि उल्लेख गरेका हुन्छौँ। यो विधिको प्रयोग गरेर यसरी क्रियाकलाप गर्छु भनेर हामीले व्याख्या गरेका हुन्छौँ, उल्लेख गरेका हुन्छौँ, पोइन्टेड गरेका हुन्छौँ। हो त्यो कुरालाई चाहिँ है, त्यो गर्नको लागि, त्यो छनौट गर्नको लागि मुख्य आधार के हो त? ल ठिक छ, कार्यतालिका, शैक्षिक क्यालेन्डर, शैक्षिक कार्यपात्रो भन्यो भने कार्ययोजना भन्यो भने विषय शिक्षक है। यो हामी विशेष गरी शिक्षक सेवा आयोगको के अरे कोशी प्रासको विशेष नमुना सेटको फिडब्याक सेसनमा रहेका छौँ है। शिक्षक सेवाको क्लास 7 बजेदेखि हुन्छ। हामी यो कोशी प्रास विशेष पाठ्यक्रममा आधारित रहेर त्यसको नमुना सेटलाई लिएर हामी यो क्लासमा फिडब्याक सेसनमा जोडेका छौँ। अब यी सबै टपिकहरू, सबै प्रश्नहरू तपाईँले लाइसेन्समा पढेकै हो होइन, धेरै विषयवस्तु लाइसेन्समै विषयवस्तु पढेकै छन् होइन। ल, नपढे नै मिलिरहेछ सर भन्नुभयो, लाइसेन्समा पढेर पनि नपढे पनि मिल्छ भन्न मिल्छ त, लाइसेन्समा पढ्नु भएको छ, नपढे नै मिल्यो भन्नुभयो। ल, यसको सही अप्सन तपाईँहरूले धेरैजनाले शिक्षण विधि र सिकाइ क्रियाकलाप हो होइन। त्यसैले उद्देश्य नै यसैको कुन वर्षमा सोधेको छ भन्नुभयो, यो वर्षमा नै भर्खरै नै नमुना सेट बनाएको र हामीले चाहिँ अभ्यास गरेको है। ल, यहाँनिर हेर्नुहोस्, शिक्षण विधि र सिकाइ क्रियाकलाप, शिक्षण विधि र सिकाइ क्रियाकलाप यहाँनिर तपाईँले हेर्ने भनेको चाहिँ जस्तै तपाईँलाई शिक्षण विधि भनेको छ त जस्तै तपाईँले अवलोकन विधि होला है, अवलोकन विधि होला, सुन्नुहोस् है साथीहरू, अवलोकन विधि पनि हुनसक्छ है, सर्वेक्षण विधि होला, घटना अध्ययन विधि होला होइन, अनि तपाईँलाई सूक्ष्म अध्ययन विधि होला, अनि तपाईँलाई आगमन विधि होला, ल भन्नुहोस्, आगमन विधि होला, निगमन विधि होला, प्रवेशन विधि होला। अब ती कुराहरू चाहिँ तपाईँले उद्देश्यलाई हेर्नुहुन्छ कि पाठको प्रकृति हेर्नुहुन्छ? ल भन्नुहोस् त, पाठको प्रकृति हेर्नुहुन्छ कि उद्देश्य हेर्नुहुन्छ? तपाईँले नेपाली पढाउँदै हुनुहुन्छ, नेपालीको कुनै कथा पढाउँदै हुनुहुन्छ, तपाईँले सर्वेक्षण लाउनुहुन्छ कि होइन? यहाँ त दुईटा टपिकलाई जोडेको छ नि, विधि तथा क्रियाकलाप भनेको छ। मुख्य गरी विधिलाई पनि हेर्नु पर्यो नि है। आगमन विधि लिनुहुन्छ कि निगमन विधि लिनुहुन्छ कथा पढ्नको लागि? कथा कथन विधि लिनुहुन्छ, पढाउनुहुन्छ, कुन विधिको प्रयोग गर्नुहुन्छ? हो, त्यसैले यहाँनिर इम्पोर्टेन्ट, फेरि तपाईँले यहाँनिर दुविधा गर्नु होला, तर यसको सही अप्सन हो नेचर अफ लेसन है। यसको सही अप्सन नेचर अफ लेसन। मैले भनिसकेँ, विधि भनेको चाहिँ प्रकृति, पाठको प्रकृति कस्तो छ, विषयवस्तुको प्रकृति कस्तो छ, त्यसमा आधारित रहेर हुने हो है। त्यसै अनुसार क्रियाकलाप हुने भयो। पहिला विधि चरण हुन्छ, त्यही विधि अनुसार यहाँ क्रियाकलाप हुन्छ। उद्देश्यमा नै ठ्याक्कै आधारित हुँदैन है, पाठको प्रकृतिमा हुन्छ यसको मुख्य पोइन्ट। तर शैक्षिक सामग्री भन्ने कुराहरू चाहिँ अब उद्देश्यमा आधारित हुने भयो होइन। यो पाठको प्रकृति यसको करेक्ट एन्सर है। प्रश्नले कसरी सोधेको छ भनेर हेर्नु होला, त्यही अनुसारको हुन्छ। ल, क्वेसन नम्बर 18 को प्रश्न, विद्यालय सुधार योजनाको स्वीकृति कसले गर्दछ? विद्यालय सुधार योजनाको स्वीकृति कसले गर्दछ? क्वेसन नम्बर 18, 18को एन्सर है, 18को एन्सर। विद्यालय सुधार योजनाको स्वीकृति कसले गर्ने हो त? विद्यालय व्यवस्थापन समितिले है। विद्यालय व्यवस्थापन समितिले। यसको सही अप्सन उत्तर क रहेको छ। विद्यालय व्यवस्थापन समितिले के गर्छ त भन्दा विद्यालय सुधार योजना एसआइपी को स्वीकृति गराउने गर्दछ है। अनि विशेष निर्माणमा मुख्य भूमिका चाहिँ अब प्रकरणी हुने भयो होइन, निकाय विद्यालयको हुने भयो, यो स्वीकृति गर्ने चाहिँ विद्यालय व्यवस्थापन समितिको हुन्छ। क्वेसन नम्बर 19 को प्रश्न, विद्यालय सुधार योजना निर्माणमा महत्त्वपूर्ण भूमिका, ठ्याक्कै प्रश्न आयो हेर्नुहोस् त, महत्त्वपूर्ण भूमिका कसको हुन्छ त? स्वीकृति गर्ने त विद्यालय व्यवस्थापन समितिको रहेछ। अब निर्माणमा महत्त्वपूर्ण भूमिका कसको रहन्छ? सम्बन्धित पालिका शिक्षा हेर्ने अधिकृत, प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, शिक्षक। ल सबैजनाले कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 19, ल फटाफट गरौँ है त, क्वेसनहरू फटाफट गरौँ। ल यसको सही अप्सन प्र है। साथीहरूले मिलाउनु भएको छ, सबैले मिलाउनु भएको छ, फेसबुकमा साथीहरूले मिलाउनु भएको छ। यसको सही अप्सन उत्तर प्र, प्रधानाध्यापकले महत्त्वपूर्ण भूमिका प्रको हुन्छ। क्वेसन नम्बर 20, निम्नमध्ये कुन योजना पाठ्यक्रम विकास केन्द्रले तयार गर्दछ? पाठ्यक्रम विकास केन्द्रले पनि हैन, पाठ्यक्रम विकास केन्द्र शिक्षाविदहरूले तयार पार्दछ कि कुन योजना होला? कार्ययोजना, कार्यपात्रो, कार्ययोजना, पाठ्ययोजना, एकाइ योजना। ल यसको सही अप्सन हो एकाइ योजना है। एकाइ योजना यो राष्ट्रिय स्तरमा अथवा तपाईँलाई पाठ्यक्रम विकास केन्द्रले भनेको खण्डमा चाहिँ अब यो नै भयो होइन। अब तपाईँलाई कसरी सोध्छ भने कहिलेकाहीँ हेर्नुहोस् है, कहिलेकाहीँ कसरी सोध्छ भने विद्यालय स्तरमा भनेर पनि भनिदिन्छ। अब विद्यालय स्तरमा चाहिँ पाठ योजना के अरे एकाइ योजना विषय शिक्षकले नै बनाउने हो, तर राष्ट्रिय स्तरमा होइन यो पाठ्यक्रम विकास केन्द्रले बनाउँछ। अब पाठ्यक्रम विकास केन्द्रले अथवा शिक्षाविदहरूले भनेको खण्डमा एकाइ योजना नै हो है। ल सुपको पनि हो नि साथीहरू, यो सुपको सबैलाई मिल्ने टपिक हो नि। आजको सेट हामीले कोशी गऱ्यौँ, अर्को बेला हामी सुदूरपश्चिम पनि गर्छौँ, कर्णाली पनि गर्छौँ, सबैसँग मिल्ने टपिक हो त होइन। यो विशेष गरी कोशी प्रासको मोडल सेट हो होइन, यसमा कुनै समस्या नै भएन। तर विषयवस्तु प्रश्न के अरे प्रश्नहरू त सबैसँग मिल्छ हैन। साथीहरू जोडिँदै हुनुहुन्छ, भएर आउँदै हुनुहुन्छ। कोशी प्रदेशको धेरैजना साथी जोडिसक्नुभयो। सर कस्तो मोडल सेट हुन्छ, एउटा प्र्याक्टिस पनि गराउनु पर्यो भन्नुभएको छ। अनि त्यसैले चाहिँ ठ्याक्कै हामीले कोशी प्रदेशको यो मोडल सेट तयार गरेर तपाईँलाई इक्जाम पनि दिन लगायौँ, तपाईँले दिनुभएको छ, रिजल्ट आउँछ एकछिनपछि। अनि तपाईँहरूको यो फिडब्याक सेसन भएको विशेष गरी कोशी प्रदेशको पाठ्यक्रममा आधारित रहेर नमुना सेट हो है यो कोशी प्रदेशको। अब यो सबै टपिकहरू सबै विषयवस्तु सबैमा मिल्छ। सर 17 देखि हेर्न पाएन लाइभ गरेर भन्नु, पछि यो नोट आउँछ है, यो नोट आउँछ, यो नोट आउँछ, सबै नोट आउँछ। ल क्वेसन नम्बर 21 को प्रश्न, शैक्षिक मूल्याङ्कनको उपयुक्त अर्थ तलको कुन भनाइले दिन्छ? शैक्षिक मूल्याङ्कनको उपयुक्त अर्थ तलको कुन भनाइले दिन्छ? परिणात्मक मापन, मूल्यको निर्धारण, उपलब्धिको मापन, शैक्षिक उपलब्धिको लेखाजोखा। शैक्षिक मूल्याङ्कन भन्ने बित्तिकै केलाई हेर्ने त? सर प्रायःको गेस पेपर छैन भन्नुभयो, गेस पेपर त छैन है, गेस पेपर छैन। अब विषयवस्तु सबै कुराहरू त्यही हो। लाइसेन्सको तपाईँहरूसँग गेस पेपर छ भने है, लाइसेन्सको गेस पेपर छ भने प्रासको लागि त लगभग 100मा 90%, 90-95% मिल्छ कि प्रासको गेस पेपर, लाइसेन्सको गेस पेपरले तपाईँको प्रासको करिकुलम हेरेर खोजेर पढ्ने हो, तर सबै करिकुलममा आधारित छ, लगभग 90% मिल्छ। अनि अरू किन चाहियो है त? लाइसेन्सको छ भने सबै मिल्यो। ल यसको सही अप्सन हो शैक्षिक मूल्याङ्कनको उपयुक्त अर्थ के हो त? शैक्षिक उपलब्धिको लेखाजोखा। मूल्याङ्कन भन्ने बित्तिकै लेखाजोखालाई सम्झिने है त। लेखाजोखा, जहाँ लेखाजोखा छ त्यहाँ मूल्याङ्कन हुन्छ, उपलब्धिको लेखाजोखा। शैक्षिक मूल्याङ्कन भनेको चाहिँ शैक्षिक उपलब्धि के छ त भन्ने त्यसको चाहिँ के गर्ने त? लेखाजोखा गर्ने है, मापन मात्र होइन। क्वेसन नम्बर 22 को प्रश्न, मौखिक परीक्षाले विद्यार्थीको के कस्तो सक्षमता परीक्षण गर्दछ? मौखिक परीक्षाले, मौखिक परीक्षा कस्तो सक्षमता परीक्षण गर्नको लागि लिइन्छ त? संज्ञान सिप, व्यावहारिक सिप, अभिव्यक्ति सिप, माथिका सबै। क्वेसन नम्बर 22 को प्रश्न साथीहरू, क्वेसन नम्बर 22। ल यसको चाहिँ अब मौखिक मात्र भनेको छ है। मौखिकले चाहिँ अब विशेष गरी तपाईँलाई यहाँनिर झुकिनु भयो कि साथीहरू, माथिका सबै डी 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 भन्नुभयो, डी आउने बित्तिकै डी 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 पनि नहोला, यसो बुझ्नुहोस् त। अब मौखिक क्वेसन सोध्नु छ, व्यावहारिक त अवलोकन परीक्षा होला होइन र, अवलोकनबाट होला नि, गहिरो साधन, गहिरो परीक्षाको साधन। व्यावहारिक पक्ष तपाईँले कसरी मौखिक रूपमा मौखिक क्वेसन सोधेर कसरी उसको व्यवहारका कुराहरू सिक्नुहुन्छ, के अरे परीक्षण गर्नुहुन्छ त? सकिन्छ होइन? सकिँदैन नि। हो, त्यसैले यसको सही अप्सन हो अभिव्यक्ति सिप हो साथीहरू। यसको सही अप्सन हो अभिव्यक्ति। अभिव्यक्ति भनेको चाहिँ उसले बोल्ने होइन, कसरी बोल्छ, स्पष्टता होइन, शाब्दिक स्पष्टता कुराहरू हो, त्यो अभिव्यक्ति बोल्न सक्ने क्षमता त्यसको है। विशेष गरी यसको सही अप्सन भनेको चाहिँ अभिव्यक्ति सिप मापन गर्ने हो। संज्ञान, व्यावहारिक यी सबै माथिका सबै भन्न मिलेन। 22 को सही अप्सन उत्तर ग है त। क्वेसन नम्बर 23, स्तरीकृत परीक्षा केसँग सम्बन्धित छ? स्तरीकृत परीक्षा केसँग सम्बन्धित छ? क्वेसन नम्बर 23, क्वेसन नम्बर 23 को प्रश्न है। स्तरीकृत परीक्षा केसँग सम्बन्धित छ? त्रैमासिक, एकाइ, अन्तिम, बाह्य। स्तरीकृत परीक्षा केसँग सम्बन्धित छ? ल यसको भनेको चाहिँ बाह्य परीक्षा है, बाह्य परीक्षा ग हो कि घ भन्नुभएको छ, बाह्य परीक्षा नै हुन्छ यो। स्तरीकृत भनेको चाहिँ अब अन्तिम भनेको चाहिँ विद्यालयमा नै अन्तिम परीक्षा मनाइन्छ होइन, हैन, अन्तिम परीक्षा विद्यालयमा नै सञ्चालन हुने गर्छ है। अन्तिम परीक्षा भन्दा उपयुक्त भनेको बाह्य परीक्षालाई लिइने। बाह्य भनेको चाहिँ शिक्षाविदहरूले विद्यालयमा नबनाइकन हैन, बाह्य जस्तै स्तरकृत परीक्षा भनेका चाहिँ लोक सेवा आयोगले लिने परीक्षाहरू भयो हैन, शिक्षक सेवा आयोगले लिने परीक्षा भयो, राष्ट्रिय स्तरका परीक्षा भयो हैन, एनएबीले लिने परीक्षा भयो। यी परीक्षा के हुन् त? बाह्य परीक्षा हुन्। अन्तिम परीक्षालाई ठ्याक्कै चाहिँ उपयुक्त मानिएन है त। यसको सही अप्सन बाह्य परीक्षा सबैभन्दा उपयुक्त छनौट गर्ने हो कि साथीहरू है। झुक्याउन लागि त दिने नै भयो, तर यसको सही अप्सन उत्तर क। क्वेसन नम्बर 24, कुन तहमा निर्माणात्मक मूल्याङ्कनका आधारमा कक्षा उन्नति है, यहाँनिर कक्षा उन्नति गर्नु उपयुक्त हुन्छ? कुन तहमा? उच्च शिक्षा, उच्च मावि, माध्यमिक, आधारभूत। कुन तहमा चाहिँ निर्माणात्मक मूल्याङ्कन गरेर कक्षा उन्नति गर्न उपयुक्त होला त? क्वेसन नम्बर 24। ल कमेन्ट फटाफट गर्नुहोस्, कमेन्ट नै छैन, कमेन्ट नै गर्नुहुन्न साथीहरू। यो कोशी प्रदेशको प्रासको नमुना सेट है। सर के को क्लास हो भन्नुभएको छ। यो कोशी प्रासको तयारी कक्षा अन्तर्गत चाहिँ यो नमुना सेट हामीले कोशी प्रासमा आधारित रहेर अभ्यास गरिरहेका छौँ। शिक्षक सेवाको क्लास 7 बजेदेखि हो साथीहरू। ल यसको सही अप्सन आधारभूत है। सानो कक्षामा नै निर्माणात्मक मूल्याङ्कन चाहिँ उपयुक्त होला है, माथिल्लो त नहोला, आधारभूत तह। क्वेसन नम्बर 25। ल यो 25 को प्रश्न धेरै पटक शिक्षक सेवा आयोग लाईसेन्स जताततै सोधिरहने प्रश्न हो यो। यसबाट परीक्षण, परीक्षण पुनः परीक्षण विधि, समानान्तर प्रारूप विधि, अर्ध विभाजन विधि, कुडर रिचार्डसन विधि, परीक्षाको साधनको कस्तो गुणमा निर्धारण गर्ने विधि हो? कस्तो गुण? परीक्षाका विभिन्न गुणहरू हुन्छ, ती गुणहरू हैन, ती गुणहरूमध्ये यो परीक्षण पुनः परीक्षणले, समानान्तर प्रारूपले, अर्धविभाजन विधिले, कुडर रिचार्डसन विधिले कुन गुणलाई चाहिँ के गर्छ त? निर्धारण गर्छ। विश्वसनीयता, वैधता, वस्तुनिष्ठता, व्यापकता। यसबाट धेरै पटक प्रश्न आइसकेको छ है। ल क्वेसन नम्बर 25 को प्रश्न है। यसको सही अप्सन विश्वसनीयता हो साथीहरू। यो साथीहरू यहाँ झुकिनु भएको छ, बी बी घ घ घ भन्नुभएको छ। यसको विश्वसनीयता होइन र। 25 को सही अप्सन विश्वसनीयता। अस्ति यो लाइसेन्समा पनि सोधेको प्रश्न हो, हेर्नुहोस्। यसको सही अप्सन विश्वसनीयता है। विश्वसनीयता निर्धारण गर्नको लागि ती विधिहरूको प्रयोग गरिन्छ। विश्वसनीयता है, लाइसेन्स सोधेको परीक्षण पुनः परीक्षण भनेर। कक्षा कोठा व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने महत्त्वपूर्ण पक्ष तलका मध्ये कुन हो? कक्षा कोठा व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने महत्त्वपूर्ण पक्ष तलका मध्ये कुन हो? महत्त्वपूर्ण पक्ष सिकाइको वातावरण, स्थानको प्रयोग, स्रोतको सामग्री, स्रोतहरू र समय सामग्री, सरी समयको प्रयोग कुन होला त? कुन पक्षलाई चाहिँ कक्षा कोठा व्यवस्थापन गर्दा महत्त्वपूर्ण रूपमा ध्यान दिनु पर्यो? सही अप्सन कुन होला त? यसको सही अप्सन उत्तर क है, सिकाइ वातावरण। सिकाइ वातावरण मुख्य ध्यान दिनुपर्ने पक्ष भनेको चाहिँ सिकाइ वातावरण है त। Question number 27, question number 27, question number 27। कक्षा कोठा व्यवस्थापन अन्तर्गत शिक्षकले गर्नुपर्ने मुख्य व्यवस्थापन पक्ष कुन हो? मुख्य व्यवस्थापन पक्ष कुन हो? कक्षा कोठा व्यवस्थापन अन्तर्गत शिक्षकले गर्ने मुख्य व्यवस्थापन पक्ष कुन हो? भौतिक पक्ष, मनोवैज्ञानिक पक्ष, आर्थिक पक्ष र माथिका सबै। प्रश्न बुझेर आन्सर दिनुहोस् है त। क्वेसन नम्बर 27 को आन्सर मनोवैज्ञानिक पक्ष। साथीहरू माथिका सबै त कसरी हुन्छ? अब शिक्षकले आर्थिक पक्ष पनि म्यानेज गर्न सक्छ त? शिक्षकले आर्थिक पक्ष पनि म्यानेज गर्ला त? सकिँदैन नि है। कसरी गयो भयो त? मनोवैज्ञानिक पक्ष हो सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको मनोवैज्ञानिक। कक्षा कोठा व्यवस्थापनमा अन्तर्गत शिक्षकले गर्नुपर्ने भनेको चाहिँ मनोवैज्ञानिक पक्ष हो है। आर्थिक पक्ष त शिक्षकले त गर्न सकिँदैन नि त। अब आर्थिक पक्ष भनेको चाहिँ स्यालेरीमा काम गर्छ, अर्थतन्त्र सबै कुराहरू त्यो सबै व्यवस्थापन गर्न त सक्दैन होइन, भौतिक पक्ष सबै व्यवस्थापन गर्न पनि सक्ने होइन। शिक्षकले गर्ने मुख्य व्यवस्थापन भनेको चाहिँ मनोवैज्ञानिक पक्ष, विद्यार्थीहरूको सकारात्मक मनोवैज्ञानिक अथवा मनलाई के गर्ने त सकारात्मक सिकाइमा ल्याउने हो। ल, क्वेसन नम्बर 28 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 28, कक्षा कोठा व्यवस्थापनका क्रममा तयार गरिने जब चार्ट कोसँग सम्बन्धित छ? क्वेसन नम्बर 28 को सही अप्सन कमेन्ट। क्वेसन नम्बर 28 को आन्सर धेरैजनाले यहाँनिर झुकिनु भयो, जब चार्ट के हो सर भन्नुभएको छ। जस्तै यो अब यो दुवैसँग सम्बन्धित हुन्छ है। अब यहाँनिर यदि जब चार्ट भनेको चाहिँ सामान्यतया कक्षा कोठा व्यवस्थापनमा कक्षा कोठामा हुन्छ नि, विद्यार्थीहरूले त्यहाँ चाहिँ एउटा रुटिन बनाएको हुन्छ कि टाइम टेबल होइन, कुन विद्यार्थीले कहिले पढाउने, के पढाउने, के अरे पढाउने भन्ने, सरसफाइ कसरी गर्ने, के गर्ने, यताउता त्यो रुटिन बनाएको हुन्छ साथीहरू हो। त्यो रुटिन के होइन, यति रोल नम्बरले रुटिन गर्ने, यो क्याप्टन हुने, यसरी गर्ने भन्ने किसिमको है। अब विशेष गरी विद्यार्थीसँग हुन्छ है, तर हामीलाई अप्सनमा शिक्षक र विद्यार्थी दिएको खण्डमा शिक्षक र विद्यार्थीसँग नै हुन्छ। जब चार्ट अब शिक्षककोसँग सम्बन्धित पनि हुने भएकाले यो शिक्षक र विद्यार्थीलाई नै उपयुक्त मानिन्छ। यदि शिक्षक र विद्यार्थी दुवै दिएको खण्डमा, यदि शिक्षक विद्यार्थी दुवै दिएन, शिक्षक र विद्यार्थी अलग अलग दियो भने त्यति बेला विद्यार्थी नै लाग्नु होला है त। आयोगले एकचोटि यो शिक्षक विद्यार्थीलाई भनेर पनि सोधेको छ, यसरी पनि सोधेको छ, कहिलेकाहीँ विद्यार्थी मात्र राखेर पनि दिएको छ होइन, कहिलेकाहीँ विद्यार्थी नराखेर शिक्षक विद्यार्थी भनेर राखेको छ। त्यसैले अब शिक्षक विद्यार्थी भन्यो भने शिक्षक विद्यार्थी नै हो, यदि यो नबनेको खण्डमा विद्यार्थी नै यसको सम्बन्धित हुने गर्दछ है त। क्वेसन नम्बर 29, क्वेसन नम्बर 29, सिकाइ सहजीकरणका क्रममा शब्दको प्रयोग घटाई अर्थपूर्ण धारणा विकास गर्न सहयोग पुर्याउने विषय कुन हो? क्वेसन नम्बर 29, सिकाइ सहजीकरणका क्रममा शब्दको प्रयोग घटाई अर्थपूर्ण धारणाको विकास गर्न सहयोग पुर्याउने विषय कुन हो? शिक्षण विधि, पाठ्यक्रम, शिक्षण सामग्री, अभ्यास। ल फटाफट आन्सर दिनुहोस् है साथीहरू, ल फटाफट दिनुहोस् त। ल धेरैजनाको आन्सर मिलेको छ। भ भन्नुभएको छ अभ्यास हो त होइन है। शिक्षण सामग्री, तपाईँले यदि कुनै एउटा सामग्री देखाइदियो भने तपाईँलाई धेरै कुरा भनिरहनु पर्दैन नि होइन, यो यस्तो यताउता धेरै कुरा भनिरहनु पर्दैन। एउटा सामग्रीले हजारौँ कुराहरू चाहिँ तपाईँलाई सिकाइरहेको हुन्छ, एउटा चित्रले हजारौँ शब्दहरू भनिरहेको जस्तै होइन। शिक्षण सामग्रीले अर्थपूर्ण धारणा पनि विकास गराउँछ र त्यो शब्दहरूलाई पनि घटाउने काम गर्छ। ल क्वेसन नम्बर 30, कुन शिक्षण विधिमा विद्यार्थी निष्क्रिय हुन्छ? प्रवचन, छलफल, प्रश्नोत्तर, खोज। क्वेसन नम्बर 30 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 30 है, कुन शिक्षण विधिमा विद्यार्थी निष्क्रिय हुन्छ? निष्क्रिय, प्रवचन, छलफल, प्रश्नोत्तर, खोज। ल यस प्रश्नको आन्सर कुन शिक्षण विधिमा निष्क्रिय हुन्छ त? प्रवचन विधि साथीहरू। खोज विधिमा पनि भन्नुभयो साथीहरूले, कसरी भन्नुभयो? खोज विधि त तपाईँले खोज्नु पर्यो, यताउता गर्नु पर्यो, अनि कसरी खोज विधिमा विद्यार्थी निष्क्रिय हुन्छ? शिक्षकले खोज गरेर विद्यार्थीलाई दिएर हुँदैन, विद्यार्थीले खोज्नै पर्यो, त्यसो भए त हुँदैन नि त होइन। त्यसैले खोज विधि होइन, प्रवचन विधि। प्रवचन विधि त शिक्षकले प्रवचन गर्ने होइन, व्याख्यात्मक गर्ने, व्याख्यान गर्ने, विद्यार्थीले सुन्ने हो।
सुन्ने, मनन गर्ने। क्वेसन नम्बर 31, नेपालमा शिक्षक तालिम हेर्ने केन्द्रीय निकाय देखाएका मध्ये कुन हो? क्वेसन नम्बर 31 है। नेपालमा शिक्षक तालिम हेर्ने केन्द्रीय निकाय, केन्द्रीय अन्तर्गतको निकाय कुन हो? ल, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा तालिम केन्द्र, त्रिभुवन विश्वविद्यालय, शैक्षिक जनशक्ति विकास केन्द्र। हाल अहिले चाहिँ कुन रहेको छ ल? ल, क्वेसन नम्बर 31 है। क्वेसन नम्बर 31 मा धेरैजनाले यहाँनिर झुक्क्याउनु भयो, के अरे केन्द्रीय निकाय भनेको चाहिँ शिक्षा तालिम केन्द्र त अब प्रदेश अन्तर्गतको मानै पर्ने हो। क्वेसन नम्बर 31, केन्द्रीय निकाय चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र अन्तर्गत चाहिँ पर्दछ है। केन्द्रीय निकाय त यो हो नि। क्वेसन नम्बर 32, क्वेसन नम्बर 32, तालिमले शिक्षकलाई दिने फाइदा कुन हो? तालिमले शिक्षकलाई दिने फाइदा कुन हो त? सिकाइको विभिन्न विषयहरूका बीचमा राम्रो सम्बन्ध स्थापना गराउने, विद्यार्थीलाई सिक्नको लागि चाख बढाउने, हैन, रुचि बढाउने भन्न खोजेको, र विद्यार्थीलाई समाजका विविध वातावरणमा समायोजित हुन सक्ने बनाउने, माथिका सबै। शिक्षक तालिमले शिक्षकका लागि दिने फाइदा कुन हो? शिक्षकका लागि। क्वेसन नम्बर 32, यसो मिल्छ हेर्नुहोस् त, यसो बुझेर आन्सर दिनुहोस्, केही छैन, सजिलो छ प्रश्न, हेर्नुहोस् त, गाह्रो छैन हो, छैन। ल, यसलाई चाहिँ अब माथिका सबै भन्नु पर्यो है त। प्रेरणा दिने होइन, यी कुराहरू चाहिँ पाइन्छ भन्नु खोजे हो। तालिमबाट सिकाइन्छ, समायोजित कसरी गराउने होइन, विद्यार्थीको रुचि कसरी बढाउने, यी कुराहरू त शिक्षा तालिमबाट दिने फाइदाहरू हो होइन। ल, क्वेसन नम्बर 33, 33 को राम्रोसँग प्रश्न बुझ्नु होला। शिक्षकको पेसागत सक्षमता प्रारूप 2072 अनुसार आफ्नो विषय क्षेत्रमा भएका अध्ययन अनुसन्धानबारे जानकारी राखे तथा शिक्षण सिकाइ सुधारका निमित्त कार्यमूलक अनुसन्धान गर्ने भन्ने विषय कुन सक्षमता अन्तर्गत पर्दछ? सञ्चार सहकारी, शिक्षण सिकाइ र तौर तरिका सम्बन्धी ज्ञान, निरन्तर सिकाइ र पेसागत विकास, होइन, विषयवस्तु ज्ञान। सर पढेकै छैन सर, पहिला नै मोडल सेट भन्नुभयो। अब यस्तो हो, के साथीहरूले अब सर हाम्रो मोडल सेट एउटा गरिदिनु पर्यो, कस्ता प्रश्न आउँछन् भन्नुभयो। प्रश्न यस्तै हुन आउने है, प्रश्न यस्तै हुन आउने। अब होइन, पढ्न त कस्तो रहेछ त होइन, अब पढ्न कति मेहनत गर्नु पर्दो रहेछ, यस्तै यस्तै हो प्रश्न आउने। यी प्रश्न विगतमा सोधेकै प्रश्नहरू हुन् होइन, कोशीमा पनि यस्तै खालकै प्रश्न सोधेका छन् विगतमा पनि। त्यसैले चाहिँ अब यो कोशी प्रासको पाठ्यक्रम आधारित रहेको छ। अब तपाईँले यी टपिकहरूलाई खोज्दै पढ्दै अध्ययन गर्दै मिहिनेत गर्नु त पर्यो होइन। ल, यसको सही अप्सन क्वेसन नम्बर 33 को सही अप्सन उत्तर ग है त। अब यसमा कार्यमूलक अनुसन्धान भनेको त यसले चाहिँ पेसागत विकास गराउने हो होइन, निरन्तर गर्ने हो। कार्यमूलक के अरे अनुसन्धान यहाँनिर के छ हेर्नुहोस् त, कार्यमूलक अनुसन्धान भने यो त पेसागत विकास हो नि, शिक्षकले आफ्नो पेसागत विकासलाई बनाउँछ होइन, निरन्तर हुन्छ, विभिन्न समस्या आयो भने तत्काल गरिन्छ है। त्यसैले यो पेसागत विकास गर्नको लागि चाहिँ गरिने यो अनुसन्धान हो। त्यसैले चाहिँ यो सक्षमता कुन सक्षमता पर्छ त, निरन्तर सिकाइ र पेसागत विकासमा पर्ने गर्दछ साथीहरू है त। ल, यसको सही अप्सन उत्तर ग। 32 को कुन हो भन्नुभएको छ, 32 को त माथिका सबै भयो। क्वेसन नम्बर 34, सर्वप्रथम स्रोत केन्द्र मार्फत शिक्षक तालिम डटडटले गरेको हो, कसले गरेको हो त साथीहरू? क्वेसन नम्बर 34 है, सर्वप्रथम स्रोत केन्द्र मार्फत शिक्षक तालिम डटडटले गरेको हो। सेती परियोजना, प्राथमिक शिक्षा परियोजना, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना, शिक्षक शिक्षण आयोजना। Question number ल, क्वेसन नम्बर 34 को आन्सर चाहिँ सेती परियोजना हो है साथीहरू। स्रोत केन्द्र मार्फत शिक्षा तालिम दिने भनेको सेती परियोजना होइन त? कसको हो त? सेती परियोजना हो। शिक्षक शिक्षण योजना होइन कि सेती परियोजना साथीहरू। पहिलो पटक स्रोत केन्द्रलाई ल्याएको होइन, स्रोत केन्द्रको अवधारणा ल्याएको, सेती अञ्चलका 7-5वटा जिल्लामा सञ्चालन भएको सेती परियोजना है। ल, क्वेसन नम्बर 35, औपचारिक रूपमा महिला शिक्षाको सुरुवात कहिले भयो? धेरै पटक सोधेको प्रश्न यो, प्रायः यताउता सोधिरहेको प्रश्न हो यो। औपचारिक रूपमा महिला शिक्षाको सुरुवात कहिलेदेखि भयो? सन् 1910, सरी विक्रम सम्वत 1910, विक्रम सम्वत 1945, विक्रम सम्वत 1990, विक्रम सम्वत 1975। ल साथीहरू, ल यसो बुझ्नु पर्यो। 1942मा दरबार हाई स्कुलमा के गरे त? सर्वसाधारणलाई पनि पढाउनको लागि अनुमति दिए होइन। त्यसपछि चाहिँ क्रमशः बढ्नु पर्यो होइन। त्यसपछि चाहिँ के भएको? त्यसपछि 1990मा भन्नुभयो। 1990 त 1910लाई चाहिँ औपचारिक शिक्षाको थालनी भनेका छौँ हामीले। 1990 भन्नुभयो, विक्रम सम्वतमा छ। 1945 है, 42मा चाहिँ सर्वसाधारणलाई पनि सर्वसाधारणले पनि अब दरबार हाई स्कुलमा पढ्न पाउने व्यवस्थालाई सुरुवात गरेको थियो। त्यसपछि 1945मा के भयो त? औपचारिक रूपमा महिला शिक्षाको सुरुवात चाहिँ भएको थियो। वीर शमशेर। क्वेसन नम्बर 36 को आन्सर कमेन्ट गर्नुहोस् ल। क्वेसन नम्बर 36, क्वेसन नम्बर 36 को आन्सर कमेन्ट गर्नुहोस् ल सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 36, बाल अधिकार महासन्धि 1989लाई अस्ति लाइसेन्समा पनि सोधेको थियो है। संयुक्त राष्ट्र सङ्घले कहिले अनुमोदन गर्यो भनेर त्यो 1989 हो। नेपालले कहिले अनुमोदन गर्यो? नेपालले कहिले अनुमोदन गर्यो? ल क्वेसन नम्बर 36, खै आन्सरै आउँदैन त साथीहरू। तिथिमिति भन्ने बित्तिकै त हराउनुहुन्छ क्या साथीहरू? तिथिमितिहरू चाहिँ पढ्नु पर्यो नि साथीहरू, पढ्नु पर्यो, मिलाउनु पर्यो है, धेरै नै मिलाउनु भएन त। ल यसको सही अप्सन हो 1990 सेप्टेम्बर 14, 1990 सेप्टेम्बर 14 है, ठ्याक्कै एक वर्षपछि अनुमोदन गरेको है त। ठिक छ। D question number 37, question number 37, question number 37 को आन्सर कमेन्ट गर्नुहोस् त साथीहरूलाई। क्वेसन नम्बर 37 को आन्सर कमेन्ट गर्नुहोस्। सबैका लागि शिक्षा सम्बन्धी डकार सम्मेलनमा कतिवटा लक्ष्य निर्धारण गरेको छ? डकार सम्मेलनमा शिक्षक सेवाको क्लास सुरु भइसक्यो, शिक्षक सेवाको क्लास सुरु भइसक्यो साथीहरू। ठिक 7 बजेबाट हामी यो विशेष प्रासको क्लासमा छौँ है। शिक्षक सेवाको क्लास सुरु भइसक्यो, रोहित सरले पढाउँदै हुनुहुन्छ। यो चाहिँ हामी प्रासको क्लास। ल यसको सही अप्सन हामी फटाफट गरौँ होइन, कुनै साथीहरू आएको तयारी गर्ने पनि हुनुहुन्छ। ल यसको सही अप्सन 6वटा हो कि 7वटा भन्नुहोस् त? 6 7 कहाँ सधैँ फेसबुकमा लाइभ गरिन्छ त। ल यसको सही अप्सन 6वटा है। डकार सम्मेलनमा कतिवटा लक्ष्य छन् त? 6वटा। क्वेसन नम्बर 38, जिरी प्राविधिक शिक्षालय कहाँ रहेको छ? जिरी प्राविधिक शिक्षालय कहाँ रहेको छ? Question number 38, Jiri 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 त रुकेश्वरको गाउँमा है, जिरी त रुकेश्वरको गाउँमा, दोलखा। जिरी चाहिँ दोलखा जिल्लामा।
जिरी प्राविधिक भनेको दोलखामा है त। फर्स्ट टाइम सुनेको भन्नुभयो, ठिकै छ। अब पढ्ने हो नि त, प्रास पढे पो थाहा हुन्छ ती कुराहरू त। ल, शिक्षा नियमावली 2059 अनुसार अनौपचारिक शिक्षाका कति प्रकार छन्? अनौपचारिक शिक्षाका प्रकार कतिवटा छन् शिक्षा नियमावली 2059 अनुसार? ल, क्वेसन नम्बर 31, 39 है। अनौपचारिक शिक्षाका प्रकार कतिवटा छन् त? पास भन्नुभएको छ। यसका चाहिँ चारवटा प्रकार छन्। आसानी भयो है, आसानी भई आधारभूत प्रौढ साक्षरता होइन, सा भनेको साक्षरोत्तर शिक्षा, नि भनेको निरन्तर शिक्षा, निरन्तर होइन, त्यसपछि बै भनेको चाहिँ वैकल्पिक शिक्षा। चारवटा हो साथीहरू, चारवटा। ल, क्वेसन नम्बर 40, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम तयारी र कार्यान्वयन गर्नुपर्ने सुझाव कसले दिएको थियो? क्वेसन नम्बर 40, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम तयारी गर्न र कार्यान्वयन गर्नुपर्ने सुझाव कसले दिएको थियो? विद्यालय क्षेत्र सुधार योजना, विद्यालय क्षेत्र विकास योजना, राष्ट्रिय शिक्षा परियोजना, माथिका कुनै पनि होइन। क्वेसन नम्बर 40 कमेन्ट गर्नुहोस् कुनै। क्वेसन नम्बर 40, क्वेसन नम्बर 40 को प्रश्न है साथीहरू। क्वेसन नम्बर 40, ल 40 को धेरैजनाले मिलाउनु भएन, 40 को मिलाउनु भएन। यो चाहिँ क्षेत्र विकास होइन है, क्षेत्र विकास त पछि हो। विद्यालय क्षेत्र सुधार योजनाले, विद्यालय क्षेत्र सुधार योजनाले है, विद्यालय क्षेत्र सुधार योजना, उत्तर क, यसको सही अप्सन उत्तर क रहेको छ। क्वेसन नम्बर 41, क्वेसन नम्बर 41, विद्यालय क्षेत्र विकास योजनाले मुख्यतया कुन विषयमा बढी जोड दिने व्यवस्था गरेको छ? विद्यालय क्षेत्र विकास योजनाले मुख्यतया कुन विषयमा चाहिँ बढी जोड दिने गरेको छ? गणित, विज्ञान, अङ्ग्रेजी, माथिका सबै। Question number 41, question number 41, question number 41 को आन्सर फटाफट कमेन्ट गर न। बल्ल मिल्यो सर भन्नु, बल्ल मिल्छ भने हो, बल्ल मिल्यो, बल्ल माथिका सबै मिल्यो होइन। अहिलेसम्म दुईटा मिल्यो जस्तो लाग्यो माथिका सबै, चारवटा माथिका सबै थियो। धेरैजना साथीहरूले सबैमा माथिका सबै आउने बित्तिकै माथिका सबै, माथिका सबै ग ग होइन, दुईटा माथिका सबै थिएन होइन, क्या थियो यसमा चाहिँ माथिका सबै नै हो। अब मिल्छ भन्नुभयो त मिल्यो। क्वेसन नम्बर 42, सेवाग्राहीलाई सुसूचित गर्न तथा सेवा प्रभावको जानकारी दिन सरकारवाला कार्यालयले गर्ने उपयुक्त प्रबन्ध तलका मध्ये कुन हो? ल भन्नुहोस्। सेवाग्राहीलाई के गर्ने? सुसूचित गराउने, सेवा प्रभावको जानकारी दिने, सरकारवालालाई कार्यालयले गर्ने उपयुक्त प्रबन्ध तलका मध्ये कुन हो? गुनासो व्यवस्थापन व्यवस्था, दर्ता चलानी व्यवस्था, नागरिक बडापत्र व्यवस्था, सोधपुछ कक्ष व्यवस्था। क्वेसन नम्बर 42 को सही अप्सन ल कमेन्ट गरौँ साथीहरू। ल यसको सही अप्सन हो नागरिक बडापत्रको व्यवस्था साथीहरू। सुसूचित गराउने हो के? सुसूचित गराउने नागरिक बडापत्र, नागरिक बडापत्रको व्यवस्था। यसको सही अप्सन उत्तर ग है। ल क्वेसन नम्बर 43 मा जाऊँ। क्वेसन नम्बर 43 को प्रश्न रहेको छ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सभामा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? यो प्रश्न सोधेकै प्रश्न हो है, यो कोशी प्रासमा सोधेको प्रश्न हो, विगतमा सोधेको प्रश्न। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सभामा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? 21 जना, 22 जना, 23 जना, 11 जना। क्वेसन नम्बर 43 सभामा हो साथीहरू है, सभामा कमेन्ट गर्नु, सभामा कतिजना हुन्छन् त?
ल, क्वेसन नम्बर 43 को सही अप्सन धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन 23 जना हो, 23 जना, 23, सी है, सी, 23 जना हो, 23, प्रवाहमा 23 जना। क्वेसन नम्बर 44, प्रत्येक बालबालिकाको शैक्षिक अधिकारको प्राप्तिका लागि समतामूलक पहुँच भएको शिक्षा डट हो। अधिकारमा आधारित शिक्षा, समतामूलक भनेको छ है, समतामूलक पहुँचमा भएको शिक्षा डट हो। अधिकारमा आधारित शिक्षा, समावेशी शिक्षा, विशेष शिक्षा, एकीकृत शिक्षा। यो प्रश्न पनि सोधेको, कोशी प्रासमा सोधेकै प्रश्न हो यो। ल भन्नुहोस्, क्वेसन नम्बर 44 को सही अप्सन कुन होला? प्रत्येक बालबालिकाको शैक्षिक अधिकारको प्राप्तिका लागि समतामूलक, सबैको पहुँच हुने, सबैलाई जोडेर लाने है, यसलाई हामी समावेशी शिक्षा हो है त। हामी समावेशी शिक्षा, सबैको अधिकारलाई प्रत्यायोजन गर्दै होइन, कसैलाई विभेद नगरिकन सबैलाई जोड्दै जाने हो, समतामूलक पहुँचमा लिने हो। यसको सही अप्सन समावेशी शिक्षा है। यो प्रश्न पनि विगतमा सोधेको प्रश्न। क्वेसन नम्बर 45, यो पनि सोधेकै प्रश्न हेर्नुहोस्। राष्ट्रिय शिक्षा नीति 2076 कक्षा 5 को टिकाउ दर कति रहेको छ? टिकाउ दर कति रहेको छ त? कक्षा 5 को टिकाउ दर कति रहेको छ? शिक्षा नीतिमा कति रहेको छ? क ख ग घ 78.12, 99, 99, 96.95, 98.43 कति रहेको छ त टिकाउ दर? क्वेसन नम्बर 45। ल, यसको सही अप्सन धेरैले मिलाउनु भएको छ। यसको सही अप्सन उत्तर ग है, 96.95, 96.95 रहेको छ। ल, क्वेसन नम्बर 46, शिक्षा ऐन 2028 अनुसार विद्यालयले कसबाट स्वीकृति पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्दछ? यो प्रश्न नै सोधेको है, यो प्रश्न नै सोधेको हो। ल भन्नुहोस् त, शिक्षा ऐन 2028 अनुसार विद्यालयले कसबाट स्वीकृत भएका पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्ने हुन्छ? पाठ्यक्रम विकास केन्द्र, शिक्षा मन्त्रालय, नेपाल सरकार, पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। क्वेसन नम्बर 46। ल, यो प्रश्नको आन्सर हो नेपाल सरकार। ल, क्वेसन नम्बर 47, निजामती सेवा ऐन 2049 मा कतिवटा परिच्छेद रहेका छन्? निजामती सेवा ऐन 2049 मा कतिवटा परिच्छेद रहेका छन्? क्वेसन नम्बर 49, 47 है। ल, यसको सही अप्सन 47 को धेरैजनाले मिलाउनु भएन त। यसको सही अप्सन उत्तर घ है, 10 परिच्छेद रहेको छ। लोकसेवा पढ्नु भएको छ भने हो के अरे होइन, 10 लोकसेवा अन्तर्गत पर्यो होइन। क्वेसन नम्बर 48, विद्यार्थीको जीवनमा घटेका महत्त्वपूर्ण घटनाहरूको प्रतिवेदनका रूपमा सङ्कलित अभिलेखलाई के भनिन्छ? सञ्चित अभिलेख, घटनावृत्ति अभिलेख, ऐतिहासिक अभिलेख, संक्षिप्त अभिलेख। विद्यार्थीको जीवनमा घटेका महत्त्वपूर्ण घटनाहरूको प्रतिवेदनका रूपमा सङ्कलित अभिलेखलाई के भनिन्छ? क्वेसन नम्बर 48 को सही अप्सन कमेन्ट गर्नुहोस्। ल, ऐतिहासिक घटना भनेको छ होइन।
क्वेसन नम्बर 49 है, निरीक्षण सुपरिवेक्षणको अवधारणा कुन देशबाट आएको थियो भन्ने प्रश्न धेरैजनाले मिलाउनु भएन, यहाँ फोन आएको थियो त्यही भएर है। अमेरिकाबाट। आवाज हरायो सर भन्नुभयो, म बोल्नु त बोलेकै हो, तपाईँहरूसँग बोलेको होइन फोनमा है। यसको सही अप्सन उत्तर घ अमेरिकाबाट है, अमेरिकाबाट आएको हो। ठिक छ। ल अन्तिम प्रश्न, कार्यालय व्यवस्थापनको मुख्य उद्देश्य कुन हो? क ख ग घ, मुख्य उद्देश्य भनेको छ है, यसो बुझेर आन्सर दिनुहोस् त। मुख्य उद्देश्य ल कुन होला साथीहरू? कार्यालय व्यवस्थापनको मुख्य उद्देश्य कुन हो? ल कमेन्ट गर्नुहोस्। अन्तिम प्रश्न, ल यसको माथिका, अब यसको होइन माथिका सबै हो है, माथिका सबै आउने बित्तिकै माथिका सबै हो भन्न मिल्छ होला त, मुख्य उद्देश्य भनेको छ। निगरानी, कार्य व्यवस्थापन भनेको निगरानी हो त, निगरानी राख्ने, मूल्याङ्कन गर्ने, कर्मचारी कार्य सम्बन्ध मूल्याङ्कन गर्ने, कार्य सम्पादन त होइन। त्यो भनेको चाहिँ कार्यालयमा कार्यहरूको सजिलो र प्रभावकारी बनाउनु नै कार्य सम्पादन हो है। यसको सही अप्सन उत्तर ख हो। सबै डी भन्ने बित्तिकै डी नै हुने हुँदैन साथीहरू, डी को उल्टो पी पनि हुन्छ है त। निगरानी गर्ने त कार्य व्यवस्थापन होइन नि त, कार्य व्यवस्थापन भनेको चाहिँ कार्य सम्पादनमा गरिने विभिन्न कार्यहरू सजिलो र प्रभावकारी बनाउनु हो है कार्य व्यवस्थापन भनेको। निगरानी गर्ने, मूल्याङ्कन गर्ने त अरू नै होला। ल टपिक वाइज जहाँ के भन्नुभयो बुझेन है, तपाईँले भन्नु बुझेन। ल क्वेसनहरू हामीले यो कोशी प्रदेशको नमुना सेट हामीले फाइनल गऱ्यौँ, कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो होइन। कोशी प्रदेशमा तयारी गर्ने, प्रास तयारी गर्ने साथीहरूको लागि यो नमुना सेट तयार गरेको र तपाईँहरू सुप प्रास, कर्णाली प्रास, जुनसुकै प्रदेशको प्रास तयारी गर्दै हुनुहुन्छ भने पनि यी सबै टपिक, सबै विषय वस्तुहरू चाहिँ सबै मिल्छ, कुनै फरक पर्दैन। तपाईँलाई सर हामीलाई क्वेसन आन्सर गराउनु भएन भन्न चाहिँ मिल्दैन, सबै मिल्छ। पछि तपाईँहरू अब जस्तै अहिले कोशी प्रदेशको खुलिसकेको छ है, कोशी प्रदेशको विज्ञापन खुलेको छ, अब केही दिन मात्र भर्न बाँकी छ, सायद 14 गतेसम्म, पुसको 14 गतेसम्म कोशी प्रदेशको फर्म भर्न बाँकी छ डेट है, 14 गतेसम्म भरिसक्नु होला बाँकी छ भने 14 गतेसम्म छ। यो कोशी प्रदेशको नमुना सेट हो, कतिवटा मिलाउनु भयो, 21वटा मात्र मिल्यो सर भन्नुभयो। अब यस्तो हुन्छ, यसमा नेगेटिभ मार्क हुन्छ, 40 नम्बर आएको 20 दुना 40 होइन, 20 नम्बर 20वटा मिलाए त पास त हुन्छ। तपाईँले ठ्याक्कै 20 मात्र मिलायो भने हो, अरू नलाइकन होइन, त्यसरी गरेर भएन, कम्पिटिसन हो है, धेरै मेहनत गर्नुपर्छ, सानोतिनो मेहनतले हुँदैन, मेहनत कडाइ गर्नुपर्छ है। 40 नम्बर हो, 40 नम्बर ल्याएर मात्र हुँदैन कि तपाईँले चाहिँ करिब करिब हाइएस्ट कम्पिटिसनमा ल्याउनको लागि तपाईँको 35-40वटा मिलाउनुपर्छ है, 35वटा 40वटा करिब करिब 70-40 नम्बर चाहिँ ल्याउनुपर्छ। यो नमुना सेट एक गऱ्यौँ, कस्ता प्रश्न आउँछन् सर, नयाँ हौँ हामीले तयारी गर्नको लागि भन्नुभएको थियो, त्यसैले चाहिँ तपाईँलाई नमुना सेट राखेको छु। प्र्याक्टिस पनि अब फिडब्याक सेसन पनि गऱ्यौँ होइन। 34 मिल्यो सर भन्नुभयो, एकदमै राम्रो। ल सिङ्गल डेट चाहिँ 14 गतेसम्म चाहिँ छ है, भरिहाल्नु होला। अब कोशी प्रदेशमा हामी लगभग भर्ना भएका 20-25 जना मात्रै छौँ है, अरू प्रदेशका पनि हुनुहुन्छ। सबै प्रदेशको तयारी गर्न चाहिँ हामी कन्टिन्यू क्लास निरन्तर रूपमा भइरहेको छ। यदि तपाईँ फेसबुक पेजमा जोडिनु भएका साथीहरू स्पेसल क्लास है, भोलिदेखि स्पेसल क्लोजिङ क्लास हुन्छ, भोलिदेखि क्लोजिङ स्पेसल क्लास हुन्छ। तपाईँहरूले अब फेसबुक पेजमा यताउता तपाईँको लाइभ क्लास के अरे युट्युबमा भिडियोहरू चाहिँ तपाईँले पाउनुहुन्न यो प्रासको है। सर भोलिबाट टपिक पढौँ है भन, टपिक वाइज नै हुन्छ तपाईँको, टपिक वाइज नै हो है। हिजो अस्ति 2 दिन 3 दिन डेमो क्लास भयो, भोलिबाट टपिक वाइज नै कन्टिन्यू जान्छ, टपिक जान्छ, त्योसँग सम्बन्धित क्वेसनहरू र युनिट टेस्टहरू त्यही अनुसारले हामी अगाडि बढ्छौँ अनि कोर्स सिद्धिँदै गर्दाखेरि मोडल सेटहरू प्र्याक्टिस गर्छौँ है। टपिक वाइज नै जान्छु, एकदमै मेहनत गरेर नै जान्छु, त्यसमा कुनै समस्या भएन है त। अब यो कोशी प्रदेश प्रासको लागि स्पेसली फर्स्ट पेपर पढ्दै गर्दा फर्स्ट पेपरलाई राम्रोसँग गहन अध्ययन गर्ने हो भने सेकेन्डको लागि पनि त्यही हो। फर्स्ट र सेकेन्डको एउटै करिकुलम हो, दुइटै एउटै करिकुलमबाट आउँछ। प्रथम पत्रको परीक्षा दिने होइन, राम्रो नम्बर ल्याएर पास हुने, त्यसपछि 2 महिनाको समय दिन्छ, 2 महिनामा मजाले फेरि त्यसलाई रिभिजन गर्ने, तयारी गर्ने, दोस्रो पत्रको इक्जाम दिने, प्रश्न राम्रो निस्केला होइन। मेहनत गर्नु पर्यो, मेहनत गरौँ। हामी अब धेरैजना साथीहरू हुनुहुन्न, हामीसँग एडमिसन भएका लगभग 21-22 जना हुनुहुन्छ कोशी प्रदेशका होइन। जतिजना जोडिनुहुन्छ तपाईँलाई हामीले पढाइन्छ होइन, स्पेसल्ली पढाइन्छ होइन। अब खुलेको 6-7 जना 8-9 जना छ, तिनीहरूबाट पनि कम्पिटिसन भएर तपाईँ 6-7 जना निस्किनु पर्ने हुन्छ, 100% निस्किनु पर्ने हुन्छ है। अब त्यसमा कम्पिटिसन हो, अरू प्रदेश पनि खुल्छ है। त्यसैले अब तयारी गर्छु म, निरन्तर क्लासमा जोडिन्छु सर भन्नुहुन्छ भने, नयाँ साथीहरू हुनुहुन्छ भने फी चाहिँ 3000 छ है। तपाईँको रेकर्डेड भिडियो, नोट, मेटेरियल सबै तपाईँको लिखित परीक्षासम्म नै पाउनुहुन्छ। तर कोर्स चाहिँ तपाईँको प्रथम पत्र करिब करिब हामी 3 महिनामा कोर्स कम्प्लिटली तपाईँलाई गराउँछौँ। 3000 है। कोशी प्रदेशको 3000, सुपको पनि 3000, कर्णालीको पनि 3000 है त। क्लास मजाले भइरहेको छ। अब लुम्बिनी सङ्घको अरूको पनि तयारी गर्न चाहनुहुन्छ भने तपाईँले जोडिन सक्नुहुन्छ। यो 98 98 19 17 29 87 यो वाट्सएपमा म्यासेज गर्नुहोला, 98 19 17 29 87 है। भोलिदेखि क्लोज क्लास हुन्छ, जो जो भर्ना भयो उहाँहरूलाई मात्र जोडिन्छ है, भर्ना नभएकालाई चाहिँ जोडिँदैन। 98 19 17 29 87 को यो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोस्, सबै जानकारी त्यहाँ तपाईँलाई मैले गराउँदैछु र तपाईँलाई सिस्टममा जोडिनेछु। रेकर्डेड भिडियो नोटहरू सर 1 घन्टा गऱ्यो भने अहिले लगभग पुग्छ साथीहरू, त्यस्तो आत्तिनु पर्ने कुरा केही छैन है। 1 घन्टा गरे पनि पुग्छ, तर पछि पछि गएर 2-3 घन्टा पनि जान्छ, त्यसमा समस्या भएन। अहिले 1 घन्टा नै जानेछ है। अब तपाईँलाई यसरी नै स्पेसली यो सेक्सन मिल्छ, म तपाईँलाई जोड्दैछु। मैले तपाईँलाई वाट्सएप ग्रुपमा पनि एउटा भिडियो पठाएको थिएँ साथीहरू, स्पेसल क्लासमा जोडिनु भएका साथीहरूको वाट्सएप ग्रुपमा एउटा लिङ्क पठाएको थिएँ भिडियोले, त्यो भिडियो राम्रोसँग हेर्नु होला। त्यहाँ एउटा कोड माग्छ, त्यो कोडको लागि मलाई वाट्सएपमा म्यासेज गर्नु होला। त्यहाँ लिङ्क एउटा पठाउँछु, त्यसमा क्लिक गर्नुभयो भने जोडिन्छ। रेकर्डेड भिडियो तपाईँहरूले यसरी नै पाउनुहुन्छ। अब मोडल सेटहरू, इक्जाम लिङ्कहरू सबै यहीँ पाउनुहुन्छ है। यहाँ मोडल सेटहरू, रेकर्डेड भिडियो, नोटहरू अनि मोडल सेटहरू सबै कुराहरू तपाईँले यो सिस्टममै पाउनुहुन्छ। मजाले प्र्याक्टिस गर्ने, तयारी गर्ने, इक्जामसम्मको लागि, तपाईँको इक्जाम नसिद्धिन्जेलसम्मको लागि यो रेकर्डेड भिडियो नोटहरू पाउनुहुन्छ। लिखित परीक्षासम्मै यो रेकर्डेड भिडियो नोटहरू पाउनुहुन्छ। मजाले लिखितलाई हुने गरी नै पढाइनुहुन्छ, त्यसमा समस्या पर्दैन। तर लिखितको फेरि अलग्गै क्लास हुनुपर्छ भनेर चाहिँ त्यो तरिकाले चाहिँ हुँदैन है त। आजको क्लासबाट हामी छुटिनेछौँ। भोलिको सेसनमा हामी ठिक 6 बजे फेरि भेट्नेछौँ है। जो जो स्पेसली जोडिनु भएको छ वाट्सएप ग्रुपमा उहाँहरूले लिङ्क पाउनुहुन्छ। नयाँ साथीहरू जोडिनुहुन्छ भने जोडिनु होला। हस्, सम्पूर्ण साथीहरूलाई शुभरात्रि, शुभ पलको कामना। Good night, I love you.